हेलो गाइज, यो मम्मीको नयाँ फोन हो। आज बाबाले काठमाडौँबाट आएर ल्याइदिनु भएको दसैँको न ए मम्मीलाई सरप्राइज। त्यसैले मम्मी तलबाट मल बोक्दै आउनुहुन्छ, आउँदै हुनुहुन्छ होला। मैले आवाज सुन्दै थिएँ। मम्मी ए।
आमा, किन आज तैँले भिडियो गर्दैछौ? अब भिडियो बना न भन्दा नमान्ने मान्छे। अब कतिखेर आइपुग्नु भयो?
हेलो।
आमा,
हेलो।
Phone, thank you. Wow, A55। आमामा, आमामा, कति हो? 555 जी के हो यो? Thank you. अनि के को उपलक्ष्यमा ल्याइदिनु भएको यो?
यो तिम्रो अब बर्थडे आइरहेको कार्तिक 10 गते जुन बर्थडे छ त्यसको अग्रिम।
अग्रिम। वा, अब यस्तो हेर्नुहोस् साथी,
सरप्राइज।
अग्रिम सरप्राइज।
धुलो नफुलो। अनि कतिखेर आइपुग्नु भएको हो? अनि म चाहिँ कतादेखि छिर्नु भयो?
भर्खर भर्खर।
म तलै थिएँ त। Thank you बुढो, thank you. A55 फुस्रै। ल।
किन?
अनबक्सिङ टाइम अब मम्मीको।
आमामामा।
ल,
वाउ, आइफोन जस्तो रहेछ त यसको लुक्स त, दामी रहेछ त नि।
अन गर्नु न।
कता कता हो? सिकाउनु न हौ बुढो।
यो पनि के खानु आउँदैन।
ए, अन भयो गाइज मम्मीको फोन।
वाउ, यो चाहिँ चार्जर।
त्यो टाउको।
टाउको।
चार्जर अहिले wow, thank you Rajan.
कस्तो दामी दामी कभर छ।
खै, thank you, welcome. आया साथीहरू, आज चाहिँ मेरो एकदमै खुसीको दिन, किनभने बर्थडे आउनु चाहिँ मेरो कार्तिक 10 गते हो, तर मेरो श्रीमानले चाहिँ पहिला नै मलाई गिफ्ट दिनुहुन्छ के जहिले पनि। यो मेरो यो अर्को फोन किन्दाखेरि पनि मलाई दसैँमै दिनुभएको थियो र यसपालि पनि दसैँमै दिनुभएको छ। किन भन्नुहुन्छ भने चाहिँ यसपालि चाहिँ हाम्रो चाहिँ अप्पर मुस्ताङ जाने टुर छ, योजना छ। पानी परिदिएन भने चाहिँ हामी जान्छौँ र त्यहाँनिर चाहिँ बुढीले चाहिँ राम्रो राम्रो टिकटक बनाओस्, भिडियो खिचोस् भनेर चाहिँ एकदमै माया गरेर ल्याइदिनु भएको छ अग्रिम गिफ्ट। तर मेरो बर्थडे चाहिँ कार्तिक 10 गते शुक्रबार, सिंह राशि। आमामामा, सिंह राशि। अनिखेर है शुक्रबार जन्मेको मान्छेहरू त खतरा हुन्छ अरे नि त, खतरा। ल, फेरि पनि मेरो बुढोलाई धन्यवाद भन्दै आउँदै गरेको दसैँ तिहार छठको सम्पूर्ण नेपाल बाहिर नेपालमा बस्नुहुने सम्पूर्ण मेरा साथीभाइ, इष्टमित्र सबैजनालाई दसैँको शुभकामना पनि भन्न चाहन्छु।